जय मसीह।
अनि हार्दिक स्वागत छ। आज पनि हामी तपाईँ माझमा आएका छौँ नेपाली बाइबल क्विज लिएर
म भीम।
र हामी सदा झैँ आज पनि आउन सफल भएका छौँ। क्षमा गर्नुहोला, हिजोको दिनमा चाहिँ विभिन्न कारणहरूले गर्दा हामी तपाईँ माझ आउन सकेनौँ।
हाम्रो नेटमा पनि समस्या अनि हाम्रो
इन्टरनेटमा समस्या आएको थियो अनि साथसाथै अरू विभिन्न प्राविधिक कारणवश हामी आउन सकेनौँ। तर आज भने तपाईँ माझमा हामी आइसकेका छौँ। आशा छ तपाईँहरू आज पनि क्विज खेल्नलाई रेडी भएर बस्नु भएको छ। अनि आज चाहिँ खुसीको कुरा, हामीले तपाईँहरू जो विजेता हुनुहुन्छ, विजेताको लागि थप है अझ ऊर्जा मिल्ने खालको पुरस्कार राख्न सफल भएका छौँ। र अघिल्लो एपिसोडमा हामीले 200 रुपियाँको रिचार्ज कार्ड उपलब्ध गराएका थियौँ भने आज चाहिँ हामी तपाईँलाई जो विजेता हुनुहुन्छ तपाईँलाई चाहिँ हामी 500 रुपैयाँ है उपलब्ध गराउँदैछौँ।
र यस तपाईँले यो रुपियाँ पैसालाई हामी ई सेवाबाट तपाईँको एकाउन्टमा ट्रान्सफर पनि गर्न सक्नेछौँ।
र तपाईँहरू अवश्य नै तयारी हुनुहुन्छ होला र जतिजना जोडिनु भएको छ तपाईँहरूले सेयर गरिदिनु होला। र कतिजनाले आइवरी म्यासेज छोडिसक्नु भएको छ, हामी तपाईँहरूको म्यासेजलाई हेर्दैछौँ है त।
तिरहा माया नितु तामाङ हुनुहुन्छ, उहाँले जय मसीह भाइहरू भन्नुभएको छ। जय मसीह छ तपाईँलाई। अनि हाम्रो
अनि त्यस्तै गरेर तिरमाया नितु तामाङ भन्नुभएको छ, जय मसीह तपाईँलाई पनि।
जय मसीह छ।
र तपाईँले सेयर गरिसक्नु भएको छ, धन्यवाद छ। क्रिस्चियन आकाश जेएमसी ब्रो टु you भन्नुभएको छ, जय मसीह।
जय मसीह,
सुभाष सन्देश कालीकोटे हाई जय मसीह हजुरहरू भन्नुभएको छ, जय मसीह हजुरहरूलाई पनि।
जय मसीह, जय मसीह,
गीता बुढाथोकीले जय मसीह भन्दै आउनुभएको छ, जय मसीह।
जय मसीह,
नेरियस शेर्पा मगर आउनुभएको छ, जय मसीह भन्दै जय मसीह।
जय मसीह,
रायन शाक्य जय मसीह ब्रोहरू भनेर आउनुभएको छ, जय मसीह है त।
जय मसीह, जय मसीह दाजु
कतिजना जोडिनु भयो अहिले 30 जनाले हेरिरहनु भएको छ है। सबैजनाले सेयर गरिदिनुहोस् हाम्रो यो लाइभलाई र हामी सकेसम्म चाँडै आजको क्विजलाई सुरु गर्नेछौँ।
एकदमै। र हाम्रो
जति तपाईँले सेयर गर्नुभयो त्यति छिटो हामी सुरु गर्नका लागि तयारी हुन्छौँ।
सही हो। र यदि तपाईँहरूले हाम्रो ब्लेस the Himalaya पेजलाई लाइक गर्नुभएको छैन भने कृपया लाइक गरिदिनु होला। साथै हाम्रो च्यानल पनि the bless the Himalaya छ, तपाईँ भिजिट गर्न सक्नुहुन्छ।
ओके, युट्युबमा है त, युट्युब च्यानल हो र युट्युबमा गएर तपाईँले सब्सक्राइब गरिदिन नभुल्नुहोला। साथै त्यहाँनिर रहेको कन्टेन्टहरू हेरेर हामीलाई कमेन्ट पनि गर्न सक्नुहुन्छ, सल्लाह सुझावहरू दिन सक्नुहुन्छ है त।
हजुर,
अनि त्यति मात्र होइन, हामीले भिडियोहरू अपलोड गर्दै आइरहेका छौँ। तपाईँले टिकटकमा गएर पनि ब्लेस the Himalaya search गर्नुभयो भने तपाईँहरू कतिजना टिकटक युजर्स हुनुहुन्छ भने तपाईँले पनि हाम्रो जोडिएर चाहिँ फलो गर्न सक्नुहुन्छ।
यहाँ सँग जोडिएर फलो गरेर हाम्रो सब त्यहाँ चाहिँ क्रिस्चियन टिकटक छ, तपाईँ पनि बनाउन सक्नुहुन्छ, ताकि परमेश्वरको गीतबाट, परमेश्वरको भजनबाट अनि उहाँको महिमा हामीले गर्न सहज हुनेछ। हुन्छ, धेरैजनाले हामीलाई यहाँ जय मसीह भन्दै हुनुहुन्छ।
ओके, अहिले अन्तिम समयमा जोडिनु भएको हामी पछिल्ला साथीहरूको नाम लिन्छौँ।
हाम्रो अमृत थापा
अमृत थापा जय
जय मसीह छ तपाईँलाई,
मसीह। समीर पास्टर जय मसीह हजुर भन्नुभएको छ, जय मसीह।
जय मसीह,
गीता बुढाथोकी आज कुन पुस्तकबाट हो भन्नुभएको छ। पुस्तक चाहिँ हामीले अब
जय मसीह। होल बाइबलबाट
फरक फरक पुस्तकहरूबाट छन्। र तीर्थमाया नितु तामाङले भन्नुभएको छ तिरमाया है।
या
भाइ आज म तपाईँहरूको बाइबल क्विजमा पहिलोचोटि हो दुबईबाट, स्वागत छ तपाईँलाई है त हाम्रो क्विजमा।
बाइबल क्विजमा दुबईबाट स्वागत छ तपाईँलाई, स्वागत छ।
अनि पुनम राईले
उहाँले रिप्लाई दिनुभएको रहेछ अलबाट
रिप्लाई गर्नुभएको छ गीता बुढाथोकीलाई हेलो अल हो भन्नुभएको छ।
सही हो,
ओके, उहाँले रिप्लाई गरेर सहायता गर्नुभएको छ, धन्यवाद छ पुनम राई तपाईँलाई।
तपाईँले सेयर गर्नुभएछ, धन्यवाद। जतिजनाले सेयर गर्नुभएको छैन फेरि पनि हामी तपाईँहरूलाई अनुरोध गर्दैछौँ कि हाम्रो यो ब्लेस the हिमालयको लाइभलाई कृपया सेयर गरिदिनु होला, ताकि अरूले पनि आजको क्विजमा भाग लिन सकुन् र परमेश्वरका बाइबलका सामान्य ज्ञानहरू सिक्ने बुझ्ने मौका पाउन सकेको होस् भन्ने हाम्रो चाहना हो। अनि यहाँहरूलाई हामी धेरैभन्दा धेरै स्वागत जनाउँदछौँ।
ओके, यतिखेर सिर्जना गुरुङ आउनुभएको छ, जय मसीह हजुर भन्दै, जय मसीह तपाईँलाई पनि।
सिर्जना। जय मसीह हजुर।
अनि आस्था राईनी आउनुभएको छ, उहाँले सेयर पनि गरिसक्नु भएको छ, जय मसीह आस्था राईनीलाई।
धन्यवाद। जय मसीह, जय मसीह।
र तपाईँहरूले अर्गव थापा हाई जय मसीह भन्दै आउनुभएको छ, उहाँ अघिल्लो एपिसोडबाट नै हुनुहुन्छ।
हाय, जय मसीह,
जय मसीह, स्वागत छ तपाईँलाई। र हामीले भनिरहेका छौँ तपाईँहरूले सेयर गर्न नभुल्नुहोला। र हामी छिट्टै नै हाम्रो क्विजलाई सुरु गर्दैछौँ है त। अनि फेरि अर्को एकजना जोडिनु भयो, राधा श्रेष्ठ, जय मसीह भन्दै आउनुभएको छ, जय मसीह, स्वागत छ हजुरलाई।
जय मसीह तपाईँलाई।
अनि आज पनि हामी बाइबल क्विज खेल्न गइरहेका छौँ तपाईँहरूसँग र तपाईँहरू सहभागी हुन सक्नुहुन्छ र जसले सबैभन्दा पहिला सही उत्तर दिनुहुन्छ तपाईँको चाहिँ मार्क्स गनिनेछ है त।
या
सधैँ खेल्दै हुनुहुन्छ भने तपाईँहरूलाई थाहै होला। यदि आज पहिलोचोटि हुनुहुन्छ भने तपाईँले चाहिँ हामीले सोधेको प्रश्न जुन चाहिँ बाइबलबाट हुन्छ, तपाईँले सबैभन्दा पहिला उत्तर दिनुभयो भने तपाईँले मार्क्स ल्याउनुहुन्छ र सबैभन्दा धेरै जसले मार्क्स ल्याउनुहुन्छ उहाँलाई हामी विजेता घोषणा गर्नेछौँ।
प्रश्नको हुन्छ दिनुपर्ने हुन्छ, उहाँलाई घोषणा गर्नेछौँ।
र आज चाहिँ तपाईँले 500 रुपैयाँ ब्यालेन्स प्राप्त गर्नुहुनेछ है।
आजको प्रायोजक हुनुहुन्छ हाम्रो शेर्पा चर्चका पास्टर पेमनुरी शेर्पाज्यू, उहाँलाई पनि धन्यवाद दिन्छौँ।
एकदमै हामीले बिर्सन नहुने कुरा है। उहाँ चाहिँ शेर्पा मण्डली नेपालका आदरणीय पास्टर हुनुहुन्छ, पास्टर पेम्बा नुरी शेर्पाले आज चाहिँ प्रायोजन गर्नुभएको छ है त।
एकदमै
र अब चाहिँ हामी छिट्टै नै सुरु गर्दैछौँ है। कति टाइम हो नि स्टार्ट गर्ने भन्नुभएको छ र हामी चाहिँ सुरु गर्दैछौँ है त।
अब हुनै लागेछ, तर तपाईँहरूले जवाफ दिँदाखेरि कृपया गरी
हजुरले सेयर गर्नुभएको छैन, सेयर गरिदिनुहोस् है।
या
तपाईँहरू क्विज खेल्दै हुनुहुन्छ भने सेयर गर्नुभयो भने चाहिँ अलिकति राम्रो हुन्छ र अरूले पनि सहभागी हुन पाउनु भएको होस्। जय मसीह भन्दै आउनुभयो रिबेका राई, जय मसीह।
जय मसीह, जय मसीह। तपाईँहरूले जवाफ दिँदाखेरि कृपया गरेर नआत्तिकन सही टाइप गरेर दिनुहोला। गएको एपिसोडमा पनि तपाईँले भन्नु खोजेको कुरा सही थियो, हामीले त्यसलाई मान्यता दिँदै थियौँ, तर आशा गर्छौँ आज चाहिँ तपाईँहरूले बरु एकदम क्लियर दिनुहोला, ताकि हामीलाई पनि यहाँ नम्बर दिन सहज हुन्छ र बिचमा तपाईँहरूलाई पनि अरू पार्टिसिपेन्टले गरेको कमेन्टमा फेरि तपाईँहरू बिचमै तल र माथि हुनसक्छ। अनि यसैले बरु बिस्तारै एकदम क्लियर सही र सही जवाब दिनुभयो भने हामी एकदम राम्रो भन्ने आशा गर्छौँ।
एकदमै। यदि तपाईँ चाहिँ हामीले ग्रुपमा सेयर गरेको सेयर हेर्दै हुनुहुन्छ भने चाहिँ हाम्रो पेज ब्लेस the हिमालयको नाममाथि क्लिक गर्नुहोस्। त्यसो गर्नुभयो भने हाम्रो पेजमा आउन सक्नुहुन्छ। यदि तपाईँले ग्रुपभित्रको त्यो लाइभमा चाहिँ तपाईँले कमेन्ट गर्नुभयो भने चाहिँ हामी हेर्न सक्दैनौँ र देख्दैनौँ। त्यसकारण तपाईँले चाहिँ हाम्रै पेजमा भइरहेको लाइभमा चाहिँ जोडिनु पर्ने हुन्छ।
ओके, हाम्रो
र अलिकति हामी एक दुईवटा कमेन्ट हेर्छौँ अनि त्यसपछि चाहिँ हामी सुरु गर्न गइरहेका छौँ है त। फुची मसीह हो, फुची मसीह जय मसीह छ है भन्नुभएको छ।
मसीह, जय मसीह, जय मसीह,
जय मसीह। रायन साक्याले फर्स्टको बाट अलि घटाएर सेकेन्डलाई नि प्राइज दिँदा कस्तो होला भन्नुभएको छ। आज चाहिँ हामीले फर्स्टलाई मात्र दिन्छौँ है, आगामी दिनमा चाहिँ हामी विचार गर्नेछौँ।
या
अनि दीपक राईले जय मसीह भन्नुभएको छ, जय मसीह हजुरलाई।
जय मसीह, जय मसीह,
अनि नुरी साम्पाङ राई हेलो जय मसीह भन्नुभएको छ, जय मसीह। अनि सुजन कुमार पनि आउनुभएको छ, जय मसीह।
जय मसीह।
र अब चाहिँ हामी क्विजतर्फ लाग्छौँ है त।
अनि
फर्स्ट क्वेसन हामीले सोध्न गइरहेका छौँ, तपाईँहरू तयारी अवस्थामा हुनुहुन्छ भन्ने आशा छ।
तयारी रहनुहोस् ल।
र हाम्रो पहिलो क्वेसन रहेको छ,
बाइबलको सबैभन्दा लामो पद कुन हो? फेरि एकपटक।
बाइबलको सबैभन्दा लामो पद कुन हो? तपाईँले उत्तर दिनुपर्ने हुन्छ, एकदम छिटो छिटो गर्नुहोस्। र हामीले च्याप्टर तोकेका छैनौँ है, हामी विभिन्न ठाउँबाट छौँ। यहाँनिर सोधिरहनु भएको छ के के छ रुल्स, I'm near here भन्नुभएको छ सुजन कुमारजी। हाम्रो चाहिँ तपाईँले सबैभन्दा छिटो उत्तर दिनुपर्ने हुन्छ अनि क्लियरली लेखेर दिन भयो भने अझ राम्रो हुन्छ है त। अनि फुच्ची मसियाले कुन च्याप्टरबाट भन्नुभयो, च्याप्टर छैन। जय मसिह है सरहरू भन्नुभएको छ। सौरभ चौलागाई जय मसिह।
हाम्रो होल बाइबलबाट हो।
नरेन मगर है, एस्थर 8:9 भनेर चाहिँ सही आन्सर दिइसक्नु भएको छ। नरेन मगर बधाई छ, तपाईँले चाहिँ फर्स्ट क्वेसनको आन्सर दिन सक्नु त्यसै गरी हामीलाई उत्तर दिनुभएको छ सुजन कुँवरले, पुनम राई अस्तिको विजेता पनि हुनुहुन्छ अघिल्लो एपिसोडको, नेरिया शेर्पा एस्तर 8:9 भनेर भन्नुभएको छ।
हो, सौरभ चौलागाई थापा
सौरभ चौलागाई, गोप्ता थापा भजन सङ्ग्रह भन्नुभएको छ। भजन सङ्ग्रह चाहिँ होइन है,
पुस्तक हुनसक्छ। हामीले पद भनेका छौँ।
त्यो चाहिँ पुस्तक होइन, अध्याय हो। भजन सङ्ग्रह भन्नुभएको छ माधव चौलागाई, एस्तर 8:9 है, अघि नै आइसकेको छ। अनि राधा श्रेष्ठ, कुसुम गिरी सुब्बा, त्यस्तै गरी गीता बुढा थोकी, धेरैजनाले आन्सर दिनुभयो।
गीता बुढाथोकी
धन्यवाद छ। नरेन मगरले मिलाइसक्नु भएको छ है। सबैभन्दा पहिला नरेन मगरको उत्तर चाहिँ हामीले प्राप्त गर्यौँ। हामीले सोधेका थियौँ बाइबलको सबैभन्दा लामो पद कुन हो है। पुस्तक पनि होइन, अध्याय पनि होइन, पद सोधेका थियौँ हामीले, बाइबलको सबैभन्दा लामो पद कुन हो भनेर, र उत्तर रहेको थियो
एस्तर 8:9
एस्तर 8:9 है त। बाइबलभरिमा सबैभन्दा लामो पद चाहिँ एस्तर 8:9 हो।
पद चाहिँ 9 रहेको छ।
तपाईँहरूको नेट डिस्टर्ब हो कि मेरो भन्नुभएको छ, सायद हाम्रो पनि हुनसक्छ है। अहिले अलिकति इन्टरनेटमा चाहिँ एकदमै प्रब्लम छ है। र तपाईँहरूले चाहिँ कतिजनाले सेयर गर्नुभयो, सेयर गरिदिनुहोस्। ले मात्र सेयर गरेको हामीले देखिरहेका छौँ र तपाईँहरूले चाहिँ सेयर गरिदिनुहोस्। नेट प्रोग्राम छ हजुरहरूको भन्नुभएको छ।
ओहो,
के भन्नुभएको मैले बुझिनँ।
नेटमा प्रब्लम छ भन्नुभएको होला।
ओ सायद प्रब्लम भन्नुभयो होला।
या मिस्टेक हुनसक्छ, हाम्रो नेट प्रब्लम हुनसक्छ। अहिले धेरैले यो नेट प्रयोग गरिरहेको छ, त्यस कारणले गर्दा समस्या हुनसक्छ है।
हामीले दोहोऱ्याएर सोधिरहेछौँ त्यही कारणले।
हजुर,
अब हामी ढिला नगरिकन दोस्रो क्वेसनतर्फ जाँदैछौँ। यतिखेर काजीमान राई पनि जोडिनु भएको छ, स्वागत छ तपाईँलाई।
एकदम
अनि सुजन कुमारले के भन्नुभयो, अनि कतिको क्लियर हुन पर्छ होला, अलिअलिलाई मान्यता हुन्छ भन्नुभएको छ।
कतिको हुनुपर्छ होला
ठिकै छ, तपाईँले बुझ्ने गरी लेख्नुभयो भने हामी त्यसलाई मान्यता दिन्छौँ, तर तपाईँले चाहिँ एटलिस्ट बुझ्ने गरी चाहिँ लेख्नु भएको हुनसक्छ। अब क्लियर त अब कतिजनाको इङ्ग्लिस टाइप गर्ने बानी नभएर क्लियर नहुन पनि सक्छ, तर तपाईँले चाहिँ जे होस् हामीले बुझ्ने गरी चाहिँ लेख्नु भएको हुनसक्छ। हजुरहरूको नेट अलि स्लो रहेछ भन्नुभयो, सायद होला है, हामीलाई थाहा छैन।
जेम्स हजुर,
प्रकाश सुनुवार कमल जेम्सी हजुर
हजुर,
के भन्नु अड्किरहेको छ है भन्नुभएको छ। दुःख लाग्दो कुरा है, यहाँको इन्टरनेट नै यस्तै छ, एकदमै धेरै युजर्सहरू भएको कारणले पनि त्यो भइरहेछ।
ओहो, अलिकति सही हो। कविता घरती मगर,
जय मसीह हजुरहरूलाई, म ललितपुरबाट है भन्नुभएको छ कविता घरती मगर, एकदमै
ओ एमसी छ तपाईँ
हुनुहुन्छ अनि कतिले देश विदेशबाट हेरिरहनु भएको छ, तपाईँहरूलाई धन्यवाद छ।
एकदमै।
र धेरै छ, तपाईँहरू सबैजनाले नबिर्सिकन हाम्रो यो लाइभलाई सेयर गरिदिनु होला अनि हाम्रो पेजलाई पनि लाइक गर्न चाहिँ नभुल्नुहोला है त। अनि तपाईँहरू फुर्सदको समयमा हाम्रो युट्युब च्यानल पनि गएर नभुल्नुहोला।
सुजन कुमार
च्यानल लाइभ हामीले यो सकिएपछि यही लाइभ भिडियोलाई हामीले युट्युबमा पनि अपलोड गर्ने गरेका छौँ। तपाईँहरू कति कन्फ्युज हुनुभयो भने भरे अपलोड भएपछि युट्युबमा गएर पनि यो भिडियोलाई रिपिट गरेर हेर्न सक्नुहुन्छ है त। र यतिखेर हामी अर्को क्वेसनतर्फ लागौँ।
एकदमै।
अर्को क्वेसन के छ?
तपाईँले सोध्नुहोस्।
ओके, म सोध्दैछु है त, अयुब कुन देशका बासिन्दा है? दोस्रो क्वेसन, अयुब कुन देशका बासिन्दा थिए? ल आन्सर दिनुहोस् फटाफट। अयुब कुन देशका बासिन्दा थिए? हाम्रो दोस्रो क्वेसन। ओके, उत्तर आएको छ हामीसँग नेरियस थापा मगर है।
नरे
ओके, शेर्पा मगर,
के नरे
नेरियस नेरियस शेर्पा मगर, बधाई छ, तपाईँले एउटा मिलाउनु भएको छ।
स्पेलिङ भन्नुहोस् त नि।
नेरियस लेख्नुहोस् न, नेरियस शेर्पा मगर भयो। अनि नरेन मगरले पनि आन्सर दिनुभएको छ। क्रिस्टियन केटो, सुजन कुँवर, राधा श्रेष्ठ, अमृत थापा, त्यसै गरी आस्था राईनी, कुसुम गिरी, कविता घरती मगर, पुनम राई। लेट आन्सर दिइरहनु भएको छ, सायद इन्टरनेटमा समस्या छ जस्तो छ है हजुरको। अनि
तपाईँहरूले एकदम सही जवाब दिँदै हुनुहुन्छ।
रायन साक्यले पनि आन्सर दिइरहनु भएको छ। फुच्ची मसिंहले पनि आन्सर दिनुभयो। नुरी साम्पाङ राईले, त्यस्तै प्रकाश सुनवार, सुभाष सन्देश कालीकोटे, गीता बुढाथोकी, सबैजनाले आन्सर दिइरहनु भएको छ है। र हामीले क्वेसन सोधेका थियौँ, अयुब कुन देशका बासिन्दा थिए? र यसको उत्तर हो उज देश, जुन चाहिँ नेरियस शेर्पा मगरले मिलाइसक्नु भएको छ। र यो कुरा तपाईँले अयुबको पुस्तक 1 अध्यायको 1 पदमा हेर्नुभयो भने चाहिँ तपाईँले थाहा पाउनुहुन्छ है त। हामीले सोधेको प्रश्न अयुब कुन देशका बासिन्दा थिए, उस देशका, जुन अयुब 1:1 तपाईँले प्राप्त गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। र अब हामी ढिलाइ नगरिकन अर्को क्वेसनतर्फ लागौँ।
हामी तेस्रो क्वेसनमा जाँदैछौँ। आशा छ तपाईँहरूले ध्यानपूर्वक सुन्नुहोला। नेटमा समस्या हुनसक्छ, हामीले रिपिट गर्दै सोधिरहेका छौँ। मोसाको अर्थ के हो?
मोसाको अर्थ के हो? आन्सर दिनुहोस् एकदम छिटो छिटो। मोसा हामी सबैले चिनेका व्यक्ति हुन् बाइबलभित्र। मोसाको अर्थ के हो? भाइ भाइ नेट धेरै पुवर भन्नुभएको छ। नुरी जोडिनु भयो तिनजेलसम्म।
Thank you.
र अरू जतिजनाले हेरिरहनु भएको छ तपाईँहरूले भिडियोलाई मोसाको अर्थ के हो भनेर अहिलेसम्म उत्तर आएको छैन। मैले पनि बाट निकालेको, पानीबाट निकालेको,
तर पानीबाट
त्यस्तै त्यस्तै हो, तर मैले त्यसलाई पानीबाट निकालेको, पानीबाट निकालिएको, पानीबाट निकालिएको धेरैले
त्यसलाई माथिकै लिनु, सुरुकै लिनुपर्छ। मेबी पानीबाट निकालेको, त्यो रानीले निकालेको
निकालिएको कसको आएको छ? लामो भन्नुभयो जस्तो लाग्यो। आस्था राईनी वर्ड चाहिँ आएको छैन, सोझो होइन, निकालिएको
हुन चाहिँ त्यही नै हो, तर निकालिएको
आन्सर दिइरहनु भएको छ। पानीबाट निकालिएको आन्सर आइरहेको छ। एक्ज्याक्ट चाहिँ निकालिएको मात्रै हो है। हामीले चाहिँ
कल्पना
पानीबाट निकालिएको चाहिँ डायलग थियो, तर एक्ज्याक्ट अर्थ चाहिँ निकालिएको थियो।
यो राईले दिनुभएको छ।
कल्पना राईले चाहिँ दिनुभएको उत्तर चाहिँ सही हो र हामीसँग प्राप्त उत्तर चाहिँ यही नै छ है त। एक्ज्याक्ट चाहिँ निकालिएको हो। धेरैजनाले पानीबाट निकालिएको, पानीबाट निकालिएको उत्तर दिनुभएको छ। धन्यवाद छ, तपाईँहरूले पुरै डायलग याद गर्नुभएको रहेछ। तर एक्ज्याक्ट मिनिङ चाहिँ, एक्ज्याक्ट मोसाको मिनिङ चाहिँ निकालिएको मात्र हो है, जुन चाहिँ तपाईँ प्रस्थान 2:10 हेर्न सक्नुहुन्छ।
खुसी लाग्यो। निकालिएको भनेर हामी पाउँछौँ।
हामीले क्वेसन राखेका को अर्थ के हो र उत्तर रहेको छ निकालिएको।
एकदम
प्रस्थान 2:10 तपाईँले
हेर्न सक्नुहुन्छ।
हेर्न सक्नुहुन्छ।
नम्र।
ओके, धेरैजनाले उत्तर दिनुभएको छ। हामी चाहिँ यतिखेर अर्को क्वेसनतर्फ लाग्छौँ। अर्को क्वेसन 4 नम्बर रहेको छ, परमेश्वरले हिजकियाको उमेर कति वर्ष भएको थियो? परमेश्वरले हिजकियाको उमेर कति वर्ष बढाइदिनु भएको थियो? हिजकियाको उमेर कति वर्ष बढाइदिनु भएको थियो परमेश्वरले? तपाईँले आन्सर दिनुहोस्, हामी तपाईँको उत्तरको प्रतीक्षामा छौँ।
रायनजीलाई सही भन्नुभयो। हामीले चौथो प्रश्न नि सोधिसकेका छौँ, परमेश्वरले हिजकिया राजाको उमेर कति वर्ष बढाइदिनु भएको थियो?
ओके, उत्तर आएको छ। पहिलो उत्तर चाहिँ हामीसँग सौरभ चौलागाईको प्राप्त भएको छ। बधाई छ सौरभजी तपाईँलाई, तपाईँले फर्स्ट मा चाहिँ आन्सर मिलाउन सफल हुनुभएको छ। अनि त्यस्तै गरेर पुनम राईले मिलाउनु भएको छ, माधव चौलागाईले मिलाउनु भयो, अर्गव थापा, क्रिस्चियन केटो, राधा श्रेष्ठ, कल्पना राई, रेबिना राई लगायतले आन्सर दिनुभएको छ। अनि धेरैजनाले अहिलेसम्म सेयर गर्नुभएको छैन, तपाईँले सेयर गरिदिनु होला।
छैन, कृपया सेयर गरिदिनु होला।
रायन साकेले सही भन्दै हुनुहुन्छ, सही होइन। सिमन तामाङ, त्यस्तै गरेर
15 15 दिइसक्नुभयो। अमृत थापा,
एकदमै एकदमै धेरैजनालाई थाहा रहेछ। अमृत थापा, कल्पना राई, सुभाष सन्देश कालीकोटी, गीता बुढाथोकी धेरैले मिलाउनु भयो।
कल्पना राई, कालीकोटी
हामीले क्वेसन राखेका थियौँ, परमेश्वरले हिजकियाको उमेर कति वर्ष बढाइदिनु भएको थियो? र उत्तर रहेको छ 15 वर्ष
15 वर्ष
या 38:5 हेर्न सक्नुहुन्छ।
5मा पाउन सक्नुहुन्छ।
परमेश्वरले हिजकियाको उमेर कति वर्ष बढाइदिनु भएको थियो? 15 वर्ष। यशैया 38:5 तपाईँले हेर्न सक्नुहुन्छ है त। र धन्यवाद छ तपाईँहरू हरिचान, अमृत थापा, विकास छिनाल सबैले आन्सर दिनुभएको छ। र यतिखेर हामी अर्को क्वेसनतर्फ पनि लागिहालौँ।
हामी पाँचौँ प्रश्नमा जाँदैछौँ, तपाईँहरू ध्यानपूर्वक सुन्नुहोला, नेटको समस्या हुनसक्छ। हारुनले बनाएको सुनको बाछोको पूजा गर्ने 3000 जना पुरुषहरूलाई परमेश्वरले के द्वारा मार्नुभयो? फेरि एकपटक सुन्नुहोस्।
हारुनले बनाएको सुनको बाछोको पूजा गर्ने 3000 जना पुरुषहरूलाई परमेश्वरले के द्वारा मार्नुभयो? आन्सर दिनुहोस् छिटो छिटो। र हामी तपाईँको सही उत्तरको प्रतीक्षामा छौँ। आगो भन्दै हुनुहुन्छ, आगो होइन।
नरेन मगर आगो भन्दै हुनुहुन्छ, आगो होइन, आइसक्यो एन्सर।
हो, पुनम राई होइन, सुजन कुँवरले मिलाउनु भएको छ।
हाम्रो सुजन कुमारले दिनुभएको छ।
सुजन कुँवरले पहिलो पटक मिलाउन सफल हुनुभएको छ।
सुजन
हजुर, सुजन कुँवर। नरेन मगरले आगो भन्नुभयो, रङ हो। नेरियस शेर्पा मगरले नि आगो भन्नुभयो, होइन। सुजन कुँवरले चाहिँ मिलाइसक्नु भएको छ। पुनम राईले पनि भन्नुभयो, माधव चौलागाई, सौरभ चौलागाई, अर्गव थापा, त्यसै गरेर राधा श्रेष्ठ, कल्पना राई डोरीले भन्नुभएको छ, डोरीले होइन रुडीले हो।
डोरीले आउनुभएको छ, होइन रुडीले।
रायन साक्यले पनि आगो भन्नुभयो, होइन। र
यसको सही जवाब
सही जवाब आइसकेको छ, तरबारद्वारा। सिमन तामाङ भन्दै हुनुहुन्छ, होइन।
होइन, अमृत थापा।
तपाईँहरू कतिजनाले सेयर गर्नुभएको छैन है, सेयर गरिदिनुहोस्, हामी अनुरोध गर्छौँ। मेरोमा क्वेसन नआउँदै आन्सर अरू
एन्सर अरू साथीहरूलाई
साथीहरूले लेखिसक्नुहुन्छ।
हामीले भन्दैछौँ
सायद इन्टरनेटमा समस्या होला, तपाईँकोमा नि समस्या हुनसक्छ। यदि त्यसो हो भने चाहिँ
नेटको समस्या हामीले बताइरहेका छौँ।
अरू साथीले पहिला दिनुहुन्छ भनिसकेपछि त हाम्रोमा समस्या होइन।
सही, एकदमै, किनभने हामीले यहाँबाट सोधेपछि नै उताबाट जवाफ दिने हो।
उता
पक्कै
नेट विकास सिन्हा लागेको जाला भन्दै हुनुहुन्छ है। अब हामी अर्को क्वेसनतर्फ पनि लागौँ है।
एकदम हामी जाँदैछौँ। आशा छ तपाईँहरूले कृपया सेयर गरिदिनु। ब्लेस the हिमालय पेजलाई पनि लाइक गर्न नभुल्नुहोला।
हामीले चाहिँ
हामी निरन्तर तपाईँहरूलाई अनुरोध
एकदमै एकदमै। अनि आजको विजेताले चाहिँ 500 रुपैयाँ प्राप्त आज, र जसलाई चाहिँ प्रायोजन गर्नुभएको छ पास्टर पेम्बा नुरी शेर्पाले, जो शेर्पा मण्डलीका आदरणीय पास्टर हुनुहुन्छ।
शेर्पा मण्डलीका पास्टर हुनुहुन्छ, हामी उहाँलाई धेरै धेरै धन्यवाद।
र तपाईँहरूले उत्साहका साथ चाहिँ हामीसँग क्विजमा सहभागी भइरहनु भएको छ, तर कतिजनाले सेयर गर्नुभएको छैन है, सेयर गरिदिनुहोस्, हामी हेरिरहेका छौँ यहाँबाट। ल, र यतिखेर हामी अर्को क्वेसनतर्फ लागौँ। हामीले यो भन्यौँ छैन है। हारुनले बनाएको सुनको बाछोको पूजा गर्ने 3000 जना पुरुषहरूलाई परमेश्वरले के द्वारा मार भनेर हामीले क्वेसन राखेका थियौँ, जसको आन्सर रहेको छ रूढीद्वारा, जुन चाहिँ तपाईँले प्रस्थान 32:28 र 35मा प्राप्त हेर्न सक्नुहुन्छ है त।
र 35मा तपाईँलाई कन्फ्युज छ भने पनि कृपया बाइबल राखेर बस्न नि सक्नुहुन्छ, नोट गर्न सक्नुहुन्छ यो क्वेसनहरू, ताकि तपाईँलाई आउने दिनमा पनि सहज हुन्छ अरूलाई।
एकदमै। अथवा अर्को अप्सन, एकदमै सजिलो अप्सन, हामीले युट्युबमा यो भिडियोलाई अपलोड गर्छौँ केही समय पछाडि।
तपाईँको
यो लाइभ सकिए तपाईँले युट्युबमा गएर पनि हेर्न सक्नुहुन्छ, ब्लेस the Himalaya हाम्रो युट्युब च्यानलमा। र यतिखेर हामी अर्को क्वेसनतर्फ लागौँ। सुजन कुमारले पनि नेक्स्ट भन्दै हुनुहुन्छ।
एकदमै हामी अगाडि बढ्दैछौँ।
र नेक्स्ट क्वेसन रहेको छ, मानिसमाथि भरोसा राख्नेलाई परमेश्वरले के भन्नुहुन्छ? मानिसमाथि भरोसा राख्नेलाई परमेश्वरले के भन्नुहुन्छ? क्वेसन रहेको छ, तपाईँले उत्तर दिनुहोस्। सङ्गीता तामाङ जय मसीह भन्दै जोडिनु भएको छ।
जय मसीह।
जय मसीह हजुरलाई पनि। एकदमै तपाईँहरूले उत्साहका साथ क्विजमा सहभागी भइरहनु भएको छ, धन्यवाद छ तपाईँहरू जतिजना जहाँबाट हुनुहुन्छ निरन्तर रूपमा हामीसँगै हुनुभएको छ, हामी खुसी छौँ एकदमै।
आयो आयो हाम्रो
ओके, आन्सर आइसकेको छ है। सङ्गीता तामाङले मिलाउन सफल हुनुभएको छ। फर्स्टमा हामीसँग प्राप्त चाहिँ सङ्गीता तामाङको प्राप्त भएको छ। परमेश्वर मानिसमाथि भरोसा राख्नेलाई परमेश्वरले के भन्नुहुन्छ भनेर हामीले क्वेसन सोधेका थियौँ। पुनम राईले मूर्ख भन्नुभएको छ, होइन। सौरभ चौलागाईले उत्तर दिनुभएको छ। लिजा राई, कल्पना राई, माधव चौलागाई, रिना मगर जय मसीह फ्रम सिलिगुडी भन्नुभएको छ।
सिलगढी भन्नुभएको छ रिना मगर।
जय मसीह, स्वागत छ, सिलिगुडीबाट हेर्दै हुनुहुँदो रहेछ।
जय मसीह, जय मसीह तपाईँलाई।
अनि त्यसै गरी हामीलाई उत्तर दिनुभएको छ सुजन कुमार रायन शाक्य, राधा श्रेष्ठ, त्यसै गरी सुभाष सन्देश कालीकोटे, चिरञ्जीवी थिङ, त्यस्तै गरी रिना लाबार या के हो, हामीलाई त्यो एक्ज्याक्ट थाहा भएन, सुनेको थिएन, सो हजुरको थर या के हो होइन।
सुजन रायन शाक्य
रेबिका तामाङ ओके भन्नुभएको छ। र धन्यवाद छ तपाईँहरू सहभागिताको लागि। र अब हामी नेक्स्ट क्वेसनतर्फ जान्छौँ।
हुन्छ।
अर्को क्वेसन रहेको छ,
नम्बरको जौको फुरौलो पकाएर खान दाउराको रूपमा के प्रयोग गरेका थिए?
इजिकियलले जौको फुरौलो पकाएर खान दाउराको रूपमा के प्रयोग गरेका थिए? र तपाईँले उत्तर दिनुहोस्। भर्खर अघिल्लो क्वेसनको आन्सर आउँदैछ। गीता बुढाथोकी, हरि चानले चाहिँ हामीलाई उत्तर दिइरहनु भएको छ। विकास सिन्हालले पनि उत्तर दिनुभएको छ। अमृत थापाले, तिरमाया नितु तामाङले पनि उत्तर दिनुभएको छ। नेक्स्ट क्वेसनको आन्सर दिनुहोस्। नेक्स्ट क्वेसन हामीले राखिसकेका छौँ, इजिकियलले जौको फुरौलो पकाएर खान दाउराको रूपमा के प्रयोग गरेका थिए भनेर।
ए
गोबर गुइठा भन्नुभएको छ, होइन।
मिलेन,
मासतिर पनि गोबर भन्नुभयो सौरभ चौलागाईले, गोबर होइन है।
मिलेन।
आर्गव थापाले पनि गोबर भन्नुभयो, गोबर होइन।
हाम्रो सही जवाब आइसकेको छैन। गोबर भन्दै हुनुहुन्छ, गोबर होइन।
आन्सर दिनुहोस् एकदम। अहिलेसम्म चाहिँ गलत उत्तर मात्र आइरहेछ है।
हामी सही जवाबको पर्खाइमा छौँ। चाँडोभन्दा चाँडो जसले यो प्रश्नको जवाब टाइप गर्न चाँडो गर्नुहोला।
झिझो भन्नुभएको छ रिना लेबरले, होइन।
जे
राधा श्रेष्ठले दिशा भन्नुभएको छ, तर के को दिशा हो त्यो पनि क्लियर गर्नुहोस् है त।
ओ सही क्वेसन आए जस्तो लाग्यो। सही हो,
गोबर पनि दिशा नै हो, तर तपाईँले चाहिँ क्लियरली भन्नुभयो, ओ एकदमै क्लियरली लेख्नु भएको छ सौरभ।
सही हो। पूनमले मानुस यस्तो
ओ पुनम राईले है, पुनम राईले चाहिँ मानिस एउटै हो, ठिकै छ,
सायद एउटै होला। हामीले तपाईँलाई अघि पनि भन्दै थियो टाइपिङ गर्दा अलिकति ख्याल गर्नुहोस्। ठिकै छ, तपाईँले भन्नु खोजेको कुरा हामीले
ठिक छ, ठिक छ। मानिसको दिशा है। अनि उत्तर दिनुभएको छ सौरभ चौलागाई। त्यसै गरी तिर माया तितुङ तामाङले के भन्छ, भाइ मेरो त नेटले नै धोका दियो हौ भन्नुभएको छ, गाह्रो छ हजुर। अनि कल्पना राई दौरा भन्नुभएको छ, पुनम राई मानिसको दिशा रिटाइप गरेर पठाउनु भयो, धन्यवाद छ।
दाउरा मानिसको दिशा। Thank you so much तपाईँलाई।
गोबर विकास सिनाल, त्यस्तै गरी अर्गव थापा कुसुम गिरी दिशाको गुइठा भन्नुभएको छ, सङ्गीता तामाङ मानिसको दिशा लट्ठी हो
क्वेसन मानिसको दिशा सही हो, लट्ठी होला,
लट्ठी भन्नुभयो
लट्ठी भन्नुभयो होला,
हरिचानले, अनि हरिचान लौरो भन्नुभएको छ।
लौरो भन्नुभएको छ, पराल
रायन साक्यले पनि उत्तर दिनुभएको छ पराल भनेर। सुजन कुमार कति साह्रो अड्केको हो त्यही भएर क्वेसन राम्ररी सुनिएन, गाह्रो छ के गर्ने हामीलाई है।
कति साह्रो अट्केको हो, त्यही भएर क्वेसन राम्रै सुनिएन। अब यो चाहिँ प्राविधिक गडबडी पर्यो है। हामी पनि चाहन्छौँ सकेसम्म नअड्कियोस्, एकदम स्पष्ट तरिकाले जाओस् भनेर, तर नेटको समस्याको कारणले यो भएको छ।
मान्छेको दिशा एकदम। यतिखेर तारा तामाङ प्रवीण जोडिनु भएको छ है।
हाई, जय Masih, जय मसीह तपाईँलाई।
Hi जेम्सी, I am new here भन्नुभएको छ, welcome है त तपाईँलाई। मेरियस शेर्पा मगरले तपाईँहरूको भिडियो पुरा अड्किन्छ भन्नुभएको छ, के गर्नु दुःख लागिरहेछ है।
किन नेट एकदम नेट छ,
हिजो पनि इन्टरनेटमा समस्याका कारण हामी आउन सकेका थिएनौँ र आज चाहिँ हामी जसोतसो आयौँ, तर पनि दुःख छ, के गर्ने, इन्टरनेटले धोका दिइरहेछ, तर पनि तपाईँहरू खेलिरहनु भएको छ जसोतसो, धन्यवाद छ तपाईँहरूको भिडियो पुरा अड्किन्छ भन्नुभयो है।
एकदमै माफ गर्नुहोला।
ठिकै छ, सकेसम्म चाहिँ सुध्रोस् भन्ने हाम्रो चाहना हो है। र यतिखेर चाहिँ हामीले कुन क्वेसन सोधेका थियौँ, सातौँ क्वेसन सोधेका थियौँ।
हामीले सही हो।
इजिकियलले जौको फुरौलो पकाएर खान दाउराको रूपमा के प्रयोग गरेका थिए भनेर चाहिँ हामीले क्वेसन राखेका थियौँ। उत्तर रहेको छ मानिसको दिशा। यो चाहिँ इजिकियल 4:4 तपाईँले प्राप्त गर्न सक्नुहुन्छ अथवा हेर्न सक्नुहुन्छ है त।
गीता बुढाथोकीजीले हाम्रो क्वेसन रिपिट भन्दै हुनुहुन्छ।
र
हामीले चाहिँ यो क्वेसन फेरि लास्टमा एकपटक चाहिँ कतिले नसुनेको हुनसक्छ, यसलाई पुरा क्लियर गर्नलाई हामीले एकपटक रिपिट गर्छौँ, तर सोधेको होइन।
एकदमै एकदमै तर अहिले चाहिँ हामी अर्को क्वेसनतर्फ जान्छौँ, किनभने समय एकदम छिटो गइरहेछ।
एकदम
हामीले जुन तोकेर आएको समयभन्दा धेरै पर जाँदैछ है।
हुन्छ।
अनि यतिखेर हामी अर्को क्वेसनतर्फ लाग्छौँ। पावल कुन सहरमा जन्मेका थिए? पावल कुन सहरमा जन्मेका थिए क्वेसन रहेको छ। तपाईँले एकदम छिटो छिटो उत्तर दिनुहोस्। यतिखेर हामीसँग जोडिनु भएको छ नयाँ है मनोज साम्पाङ, जयमसी भन्नुभएको छ, जयमसीह।
अनि मनोज जयमसी
अनि क्वैच पोइमले पनि जयमसीह भाइहरूलाई भन्नुभएको छ, जयमसीह हजुर। रेबिनाले अघिको क्वेसनको आन्सर दिनुभएको रहेछ भर्खरै, सायद नै स्लो छ।
क्रिस्चियन केटो क्वेसनको
ओ क्रिस्चियन केटोले आन्सर दिनुभएको छ। हजुरको नाम के हो थाहा छैन, तर प्रोफाइलमा क्रिस्चियन केटो भएकोले हामी क्रिस्चियन केटो नै लेखिराख्छौँ है त अहिलेलाई। अनि रिना लेबर नेक्स्ट नेरिया शेर्पा मगर तातस भन्नुभएको छ, उहाँले छुटाउनु भयो होला। सौरभ चौलागाई, त्यसै गरी माधव चौलागाई, सुजन कुँवर, नरेन मगर, त्यसै गरी पुनम राई, लिसा राई, कल्पना राई, अर्गव थापा, राधा श्रेष्ठ, नानु रबिना कोइराला, जयमसिंह यहाँहरूलाई भन्दै आउनुभएको छ, जयमसिंह हजुरलाई।
टार्सस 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 टार्सियस हो। सिंहलाई जयमसी, एकदम जयमसी
कुमार श्रेष्ठले पनि शेर्पा पाल्दैन आउनुभएको छ, जय होस् यस जिजसको भन्नुभएको छ, जय होस् येशूको है, एकदमै हामी पनि भन्छौँ।
जय होस्।
अनि
अनिल टोकिया, अनिल टोकिया
एन्टिओखिया भन्न खोज्नु भयो होला सायद रायन साक्यले, होइन। फुची मसिह टासस भन्दै आउनुभएको छ।
टार्सस
अमृत थापाले पनि उत्तर दिनुभयो। रायन साक्य, नवीन राई, त्यसै गरी रिना लेबर, मनिता दर्नाल, जोनाथन शेर्पा जय मसीह सरहरूलाई भन्नुभएको छ, जय मसीह हजुर।
जयमसी, जयमसी।
अनि सुजन कुँवर नेक्स्ट भनिसक्नु भएको छ। नाओमी माया पनि आउनुभएको छ, स्वागत छ तपाईँलाई। त्यस्तै रेबिका तामाङ जय मसिंह भन्दै हुनुहुन्छ, जय मसिंह।
जय मसीह,
अर्पण घरती जय मसिंह दाजुहरू भन्नुभएको छ, जय मसिंह हजुरलाई।
जय मसीह है, जय मसीह, जय मसीह, जय मसीह।
अदन शेर्पा आउनुभयो, जय मसिंह भन्दै जय मसिंह तपाईँलाई पनि। र कैलाश सेन्दाङ पनि जोडिनु भएको छ आन्सर दिँदै, धन्यवाद छ तपाईँहरूलाई।
सेन्दाङ।
र कसले मिलाउनु भयो अहिले अन्तिम पटक चाहिँ क्रिस्चियन केटो है।
हामी क्रिस्चियन केटो
र उहाँलाई हामीले क्वेसन सोधेका थियौँ, सहरमा जन्मेका थिए, सही उत्तर टार्सस, र मिलाउनु भएको छ क्रिस्चियन केटोले है।
प्रेरित
यो कुरा चाहिँ तपाईँले प्रेरित 9:11 हेर्न सक्नुहुन्छ है त।
सही प्रश्न गर्नुहुन्छ।
हुन्छ, हामी अर्को क्वेसनतर्फ लाग्छौँ यतिखेर। त्योभन्दा अगाडि अझै पनि कतिजनाले सेयर गर्नुभएको छैन है, हाम्रो भिडियोलाई चाहिँ सेयर गरिदिनुहोस् भनेर हाम्रो अनुरोध छ।
एकदमै हाम्रो अनुरोध छ,
अहिलेसम्म हरेकले चाहिँ एउटा एउटा मात्र मिलाइरहनु भएको छ।
सहयोग
नरेन मगरले एउटा, त्यस्तै नेरियस शेर्पाले एउटा, कल्पना राईले एउटा, त्यस्तै सौरभ चौलागाई, सुजन कुँवर, सङ्गीता तामाङ, पुनम राई, क्रिस्चियन केटो सबैले एउटा एउटा मात्र मिलाइरहनु भएको छ है।
नरेश, कल्पना राई, पुनम राई, क्रिस्चियन केटो। हुन्छ, अब हामी अर्को प्रश्नतिर जान्छौँ, किनभने हाम्रो समय बढिरहेको छ।
कैलाश सेन्दाङ जय मसीह हजुरलाई भन्दै आउनुभयो। एकदम एकदम।
नवौँ प्रश्न, पुस्तकमा कतिवटा पदहरू छन्?
रोमीको पुस्तकमा कतिवटा पदहरू छन्? आन्सर दिनुहोस् एकदम छिटो छिटो।
फेरि पनि
यतिखेर कैलाश सेन्दाङले जय मसीह हजुरलाई भन्नुभएको छ, जय मसीह।
जय मसीह।
अनि राजु श्रेष्ठले हाई भन्नुभएको छ, हेलो।
हेलो
र तपाईँहरूले हाम्रो यो लाइभलाई सेयर गर्न नभुल्नुहोला। कतिजनाले ग्रुपमा हेरिरहनु भएको छ, उत्तर दिँदै हुनुहुन्छ भने चाहिँ ग्रुपभित्र चाहिँ नदिनुहोस्, यता ब्लेस the हिमालयको पेजमा आएर हामी जहाँ चाहिँ प्रत्यक्ष रूपमा छौँ त्यहाँनिर आएर मात्र उत्तर दिनुहोला है त।
लिसा 16 भन्नुभएको छ।
लिसा राईले 16 भन्नुभएको छ, 16 होइन,
हामीले पद सोधिरहेछौँ हजुर।
हजुरले सायद अध्याय भनिरहनु भएको छ है। रोमीको पुस्तकमा चाहिँ कतिवटा पदहरू छन्, पद चाहिँ भन्नुपर्ने हो। सबैले अध्याय गनेर दिनुभयो, अध्याय होइन, पद सोधिरहेछौँ हामीले है।
रोमीको पुस्तकमा कतिवटा पद छन्? जम्मा पद रोमीको पुस्तकभित्र
है पदहरू अध्याय कि अध्याय कि पद भन्नुभयो नेरियो शेर्पाले।
पद पद पद। हजुर
हामीले पद सोधेको हो है त, च्याप्टर होइन भर्स हो, त्यही कारणले भर्सको चाहिँ तपाईँहरूले आन्सर दिनुपर्ने हुन्छ। अहिलेसम्म आएको छैन भन्दै थियौँ। लिजा राईले दिन सफल हुनुभएको छ।
लिजा राई
लिजा राई बधाई छ तपाईँलाई, तपाईँले एउटा फर्स्ट टाइम मिलाउनु भयो उहाँले पनि एकदमै।
हो,
आज सबैजनाले एउटा भइरहनु भएको छ है। तपाईँहरू सायद इन्टरनेटमा समस्या भएर हो या के हो है
कल्पना राईले नि मिलाउनु भएको छ
भयो। त्यसै गरेर कविता घरती मगर जो सेयर हुनुहुन्छ तर अरूले सेयर गर्नुभएको छैन।
तर ढिलो भयो।
लिसा राई हजुरले सेयर गर्नुभएको छैन, सेयर गरिदिनु होला।
प्लिज।
अनि कविता घरती मगरले लेख्नुभयो नानी रबिना, त्यस्तै कुनको पद भन्नुभयो है।
अरे
तपाईँले क्वेसन राम्ररी सुन्नुभएको रहन्छ। रोमीको पुस्तकमा कतिवटा पदहरू छन् भनेर हामीले सोधेका थियौँ। अनि रेबिका तामाङ आउनुभयो, रायन साक्य, महिता दर्ना, शेर्पा, अमृत थापा सबैले आन्सर दिनुभएको छ। 431 होइन र भन्नुभएको छ, होइन 433 हो है त।
433 हो तपाईँले।
र रोमीको पुस्तकमा कतिवटा पदहरू छन् भन्दा 433 पदहरू रहेका छन्। र अब चाहिँ हामी अर्को क्वेसनतर्फ लागौँ है, हाम्रो समय एकदमै छिटो छिटो गइरहेको छ।
यस, एकदम एकदम।
अर्को क्वेसन राखौँ।
10 नम्बर। साउलको जेठी छोरीको नाम के थियो? साउलको जेठी छोरीको नाम के थियो?
साउलकी जेठी छोरीको नाम के हो है? साउलकी जेठी छोरीको नाम के हो? तपाईँले उत्तर दिनुहोस् एकदम छिटो। सेट ढिलो भयो नि भन्नुभएको छ, गाह्रो छ।
गाह्रो छ, गाह्रो छ, गाह्रो छ। हो, यति छिटो होइन, होइन।
मैकल होइन, होइन हो, पुनम राईले मिलाउनु भएको छ मेराब है त।
पुनम राई मेरा
पुनम राई तपाईँलाई बधाई छ, तपाईँले दुईटा मिलाइसक्नु भएको छ।
यो सँगै दुईटा भइसक्यो उहाँको गत हुने सम्भावना।
सायद आजको नि विजेता
तपाईँ योभन्दा अगाडि
हुनुहोस् भन्ने शुभकामना है त।
मिकल चाहिँ बहिनी हो।
मिका भन्नुभयो खासमा उहाँहरूले, तर मिकल लेख्नुभयो।
मिकल, मिकल नै हो,
ए मिकल, मिकल नै विद्या खपाङ्गे मगरले मिका भन्नुभएको छ। मिकल, मिकल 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 है।
मेरी बा हो।
जेठी छोरीको नाम सोधेको हामीले।
हजुर,
मिकल भन्नुभयो होइन, भर्खर आउँदैछ अघिल्लो क्वेसनको आन्सर कतिजनाको, सायद नेट स्लो भएर होला।
32।
कतिवटा क्वेसन सोध्नुहुन्छ भन्नुभएको छ, 15वटा हो है, 15वटा।
हामीले जेठी छोरी
हामीले चाहिँ साउलकी जेठी छोरीको नाम सोधेका हौँ, तपाईँहरूले चाहिँ
कान्छीको दिँदै हुनुहुन्छ।
एकदमै। र अब चाहिँ हामी ढिलाइ नगरी अर्को क्वेसनतर्फ लागौँ, किनकि हाम्रो समय एकदम छिटो गइरहेछ। हजुरहरू जतिजनाले आन्सर दिइरहनु भएको छ धन्यवाद छ। फेरि पनि भन्छौँ, सेयर गर्नु भएको छैन भने चाहिँ सेयर गरिदिनुहोस् है।
हुन्छ, हामी अर्को प्रश्न सोध्दैछौँ। पावलको विरुद्धमा मुद्दा लड्ने वकिल को थिए?
पावलको विरुद्ध मुद्दा लड्ने वकिलको नाम के थिए अथवा को थिए? तपाईँले नाम लेख्नुपर्ने हुन्छ है त।
बुझेर मिलाएर लेख्नुहोस्।
कतिवटा सोध्नुभयो? हामीले सोधिसकेका भनेको 11वटा सोधिसक्यौँ अहिले भर्खरैसँग चाहिँ 12वटा भइसक्यो है।
11वटा। नै 11 हो। पावलको विरुद्ध 11वटै हो।
ए 11वटा हो, 11वटा है, 11वटा सोधिसक्यौँ है त। आन्सर हो पावलको विरुद्ध मुद्दा लड्ने आइसक्यो।
छैन। अब कोबाट आयो?
पुनम राईले मिलाउन सफल हुनुभएको छ फेरि पनि।
पुनम राई, तपाईँ स्वतः हुने भयो आज।
बधाई छ पुनमजी, आज पनि तपाईँ नै विजेता हुनुहुन्छ कि भन्ने हामीलाई लागिरहेछ है त। माधव चौलागाईले तर्तुलस भन्दै हुनुहुन्छ, सुजन कुँवर तर्तुलस, कल्पना राई, त्यस्तै गरी शरद चौलागाई, राधा श्रेष्ठ,
तर्तुलस कल्पना वकिल अघिपस।
अमृत थापा धेरैले उत्तर दिनुभएको छ, धन्यवाद छ। र फेरि पनि हामी अर्को क्वेसनतर्फ लागिहाल्छौँ है, हाम्रो समय एकदम छिटो गइरहेछ।
अर्को प्रश्नमा यो चाहिँ तपाईँहरूले
एकदमै हामी एकपटक क्वेसन रिपिट गर्छौँ। हामीले सोधेका थियौँ पावलको विरुद्ध मुद्दा लड्ने वकिल को थिए? उत्तर रहेको छ तर्तुलस। तपाईँले प्रेरित 24 अध्यायको 1 पदमा एकदमै एकदमै।
एक पदमा पाउनुहुन्छ। हामी दोस्रो अर्को क्वेसनमा जाउँ।
अर्को क्वेसन रहेको छ, दाउदले साउललाई गुफामा भेट्दा नमारिकन के गरेका थिए? क्वेसन फेरि एकपटक
दाउदले साउललाई गुफामा भेट्दा नमारिकन के गरेका थिए?
उत्तर दिनुहोस् है त। हामी तपाईँहरूसँग चाहिँ नेपाली बाइबल क्विजमा छौँ। हामी ब्लेस the हिमालयको पेज मार्फत चाहिँ दैनिक आइरहेका छौँ, हिजो बाहेक है।
हिजो पनि हामी आउने नै थियौँ, तर हामीले अघि नै भन्यौँ कि
उत्तर आइसकेको छ, क्रिस्चियन केटोले आन्सर दिइसक्नु भएको छ है, वस्त्र काटेको थियो है त। वस्त्र अथवा खास्टो जे भने नि त्यही हो होइन, एक्ज्याक्टली खास्टो भनेको छ, तर पनि वस्त्र भन्ने बित्तिकै खास्टो नै जनाउने भएकोले हामीले यसलाई चाहिँ तपाईँलाई पोइन्ट दियौँ है त।
त्यही हो, टुक्रा, सानो टुक्रा काटेको थियो। तपाईँलाई सही एन्सर हस्।
र भएको छ, कसले दिनुभयो भन्दाखेरि क्रिस्चियन केटोले फर्स्टमा मिलाउनु भयो, त्यसपछि नेरियस, अमृत थापा, पुनम राई, रायन शाक्य, रिबेका तामाङ, नरेन मगर, माधव चौलागाई, सुजन कुँवर, सौरभ चौलागाई, बिन्दा खपाङ्गे मगर, लिसा राई, राधा श्रेष्ठ, तिर माया नेतु तामाङ, त्यस्तै गरेर सुभाष सन्देश कालीकोटे, क्रिस्चियन केटो, अदन शेर्पा है।
वस्त्र नेरियस मगर
एकदमै थियौँ। उसलाई गुफामा भेट्दा नमारिकन के गरेका थिए भनेर र उत्तर रहेको छ खास्टो काटेका थिए। यो चाहिँ तपाईँले पहिलो सामुएल 24:4 हेर्न सक्नुहुन्छ है त।
24:4 पाउनुहुन्छ।
र अब हामी अर्को क्वेसनतर्फ जाँदैछौँ।
अर्को प्रश्नमा जानेछौँ। यहोशूको शिरमा लगाइएको मुकुट के बाट बनेको थियो?
यहोशूको शिरमा लगाइएको मुकुट केबाट बनेको थियो? आन्सर दिनुहोस् एकदमै छिटो छिटो।
हामीले अर्को प्रश्न नै सोधिसक्यौँ।
र हामीले अर्को क्वेसन राखिसकेका छौँ। हामी चाहिँ ब्लेस the हिमालयको पेजबाट नेपाली बाइबल क्विज गरिरहेका छौँ र आज चाहिँ जो विजेता हुनुहुन्छ तपाईँले चाहिँ 500 रुपैयाँ प्राप्त गर्नुहुनेछ यी सेवा मार्फत।
पेजबाट छौँ, उहाँलाई पाउनुहुनेछ
र आज चाहिँ हाम्रो क्विजलाई प्रायोजन गर्नुभएको छ पास्टर पेम्बा नुरी शेर्पाले, जो चाहिँ शेर्पा मण्डलीका आदरणीय पास्टर हुनुहुन्छ है।
हुनुहुन्छ।
अहिलेसम्म उत्तर आएको छैन है, सुनबाट भनेर आएको छ।
सुनबाट भएको छ।
दुईवटा चिजबाट हो है,
तपाईँले थप्नु पर्ने अवस्था देखिन्छ।
सुनबाट एउटा ठिकै छ है, हामीले पोइन्ट दिन सक्छौँ, तर पुरै चाहिँ उ गर्नुपर्छ।
त्यो एउटा जवाब
सुन मात्र आइरहेछ,
सुन, तपाईँहरूले एउटा मात्रै शब्द भन्दै हुनुहुन्छ, आशा छ
सुनबाट नै आइरहेछ, गोल्ड आइरहेछ।
गोल्ड।
दुईवटा थोकबाट बनेको थियो, दुईटा धातुबाट।
यस,
तपाईँले दुईटै भन्नुपर्ने हुन्छ है।
हामी यो सुन मात्रै भन्दा चाहिँ हामी
गोल्ड एन्ड सिल्भर आयो है।
ओ
नेरिया शेर्पा, नेरिया शेर्पा अघि पनि मिलाउनु भएको थियो फर्स्टमा, 2 मार्क्स भएको छ नेरिया शेर्पा, बधाई छ तपाईँलाई।
मेरो या
र मनिता दर्नाल, रिना लेबर, बिन्दा खपाङ्गे मगर, अमृत थापा, रायन शाक्य, रेबिका तामाङ, जोनाथन शेर्पा मोती र सुन भन्नुभएको छ होइन।
अघिको क्वेसन मोती
राधा श्रेष्ठ, माधव चौलागाई सुन र मुर्रा होइन होइन, सफा फेटा भन्नुभएको छ होइन होइन।
सुन र पितल, सिंह प्याटी।
अर्गव थापा, नानु रबिना कोइराला क्वेसन दोहोऱ्याउनुहोस् भन्नुभएको छ। हुन्छ, हामीले आन्सर पाइसकेका छौँ र हामी दोहोऱ्याउँछौँ नै। र हाम्रो सोधेको क्वेसन थियो, यहोशूको शिरमा लगाइएको मुकुट केबाट बनेको थियो? र सही उत्तर रहेको छ सुन र चाँदीबाट। यो कुरा तपाईँले जकरिया 6:11 हेर्न सक्नुहुन्छ।
एकदमै।
जकरिया 6:11 हेर्नुभयो भने चाहिँ तपाईँले पाउन सक्नुहुन्छ है त। अब हामी सेकेन्ड लास्ट क्वेसनतर्फ आइपुगिसकेका छौँ र सेकेन्ड लास्ट क्वेसन रहेको छ।
राजा दाउद परमप्रभुको सामुन्ने उफ्रँदै र नाच्दै गरेको देखेर घृणा गर्ने स्त्री को थिइन्?
क्वेसन फेरि एकपटक, राजा दाउद परमप्रभुको सामुन्ने उफ्रँदै र नाच्दै गरेको देखेर घृणा गर्ने स्त्री को थिइन्? उत्तर दिनुहोस् एकदम छिटो छिटो। हामी क्विजको अन्तिम अन्तिमतिर पनि आइसकेका छौँ।
एकदमै हामी अन्तिम भागतिर आइपुगिसकेका छौँ। अन्तिममा आउँदै गर्दा हाम्रो पेजको लाइभलाई सेयर गर्न अझै पनि नबिर्सिनुहोला।
अनि त्यस्तै गरी हाम्रो पेजलाई पनि लाइक गर्न नभुल्नुहोला।
हाम्रो पेजलाई लाइक पनि गरिदिनु होला।
यतिखेर हामीले उत्तर पाइसकेका छौँ है।
आइसक्यो।
सौरभ चौलागाईले फर्स्टमा उत्तर दिनुभएको छ। सौरभ चौलागाई मिलाउनु भएको थियो कि? 2 भएको छ है। सौरभ चौलागाईले मिलाउनु भएको छ, धन्यवाद छ तपाईँलाई। अनि क्रिस्टन केटो, त्यसै गरी सुजन कुँवर, पुनम राई, बिन्दा खपाङ्गे मगर, रायन शाक्य, कुसुम गिरी सुब्बा, त्यसै गरी रेबिका तामाङ, बिन्दा खपाङ्गे, अमृत थापा, सौरभ चौलागाई, खड्का भाइ लक्षु, अर्गव थापा, सपना परियार, कल्पना राई लगायतले मिलाउनु भएको छ।
परियार, उदन शेर्पा वाइफ,
अदन शेर्पा वाइफ भन्नुभएको छ, Rina Magar okay okay his wife भन्नुभएको छ,
Rina labour Michael, his wife Mamata Darnal.
श्रीमतीले होइन है। र हामीले क्वेसन सोधेका थियौँ, राजा दाउद परमप्रभुको सामुन्ने उफ्रँदै र नाच्दै गरेको देखेर घृणा गर्ने स्त्री को थिइन् भन्दाखेरि मिकल हो सही उत्तर।
घृणा गर्ने स्त्री को थिइन्? मिकल। 2 सामुएल
र यो चाहिँ तपाईँले दोस्रो सामुएल 6:16 हेर्न सक्नुहुन्छ।
हुन्छ।
अब चाहिँ हामी क्विजको अन्तिमतिर आइपुगिसकेका छौँ।
उहाँको श्रीमती नै हो। हामी अन्तिम प्रश्नमा छौँ।
एकदमै एकदमै
उनको श्रीमती हो, तर उसको नाम हामीलाई चाहिँ नाम चाहिएको थियो, जसको नाम हामीलाई सुरुमा नै हाम्रो सौरभ चौलागाईले दिइसक्नुभयो।
नाम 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 चाहिएको थियो।
हामी उहाँलाई धन्यवाद। अब हामी लास्ट प्रश्न सोध्दैछौँ तपाईँहरूको लागि, फाइनल क्वेसन रहेको छ। बाइबलभरिमा जम्मा कति पदहरू रहेका छन्?
ओके, यो चाहिँ हामी सबैले थाहा पाउनुपर्ने कुरा है।
ध्यानपूर्वक सुन्नुहोला।
बाइबलभरिमा जम्मा कति पदहरू रहेका छन्? हामीले जम्मा पुस्तक, जम्मा अध्याय, त्यो कुराहरू हामीले सुनेका छौँ भने अब चाहिँ हामीले अन्तिम क्वेसन हो यो, बाइबलभरिमा जम्मा कति पदहरू रहेका छन्?
एकदम एकदम भरिमा
तपाईँले उत्तर दिनुपर्ने हुन्छ है त।
एकदम पदहरू तपाईँ झुकिनुहुन्छ। आयो क्या हो? 31,101।
पुगेन पुगेन,
पुगेन, अलिकति बढ्नु पर्नेछ।
अलिक कम भयो है।
अलिकति तपाईँ बढ्नु पर्ने हुन्छ। ओ क्रिस्चियन केटो
ओ, क्रिस्टियन केटोले मिलाउनु भएको छ, बधाई छ तपाईँलाई। 31,102 हो है त सही उत्तर। बाइबलभरिमा जम्मा कति पदहरू रहेका छन् भन्दा 31,102 पदहरू रहेका छन्। र हामीले हामीसँग भएका सबै क्वेसनहरू पनि सोधिसकेका छौँ र एकपटक हामी रिपिट गर्छौँ क्वेसन र उत्तरहरू के के थिए भनेर।
एकमा हामीले सोधेका थियौँ बाइबलको सबैभन्दा लामो पद कुन हो र उत्तर रहेको थियो एस्तर 8:9।
आयुब कुन देशका बासिन्दा थिए? अनि यसको सही प्रश्न जवाफ थियो उच देश, आयुब 1:1।
अनि मोसाको अर्थ के थियो भनेर सोधेका थियौँ 3 नम्बरमा, जसको उत्तर रहेको छ निकालिएको, जुन तपाईँले प्रस्थान 2:10 हेर्न सक्नुहुन्छ।
4,
अनि 4मा हामीले सोधेका थियौँ,
परमेश्वरले हिजकिया राजाको उमेर कति वर्ष बढाइदिनु भएको थियो? जो सही जवाब थियो 15 वर्ष, यशैया 38:5 हामी पाउँछौँ।
त्यस्तै गरी 5मा सोधेका थियौँ हारुनले बनाएको सुनको बाछोको पूजा गर्ने 3000 जना पुरुषहरूलाई परमेश्वरले के द्वारा मार्नुभयो? उत्तर रहेको थियो रूढीद्वारा र प्रस्थान 32:28 र 35मा तपाईँले हेर्न सक्नुहुन्छ।
छैटौँ प्रश्न थियो, मानिसमाथि भरोसा राख्नेलाई परमेश्वरले के भन्नुहुन्छ? यसको सही जवाफ थियो श्रापित होस्, यर्मिया 17:5 हामी पाउँछौँ।
अनि सातौं क्वेसन थियो इजिकेलले जौको फुरौलो पकाएर खान दाउराको रूपमा के प्रयोग गरेका थिए? उत्तर रहेको छ मानिसको दिशा र रहेको छ इजिकियल 4:4।
र आठौँ प्रश्न छ, पावल कुन सहरमा जन्मेका थिए? यसको सही जवाफ हो तार्सस, प्रेरित 9:11 हामी पाउँछौँ।
अनि त्यसै गरी नौ क्वेसन सोधेका थियौँ रोमीको पुस्तकमा कतिवटा पदहरू रहेका छन्? उत्तर रहेको छ 433 पदहरू।
त्यसै गरी दशौं प्रश्न थियो, साउलकी जेठी छोरीको नाम के थियो? यसको सही जवाफ हो
मेरा, जुन चाहिँ तपाईँले पहिलो सामुएल 14:49 हेर्न सक्नुहुन्छ। त्यस्तै गरी अर्को क्वेसन राखेका थियौँ पावलको विरुद्ध मुद्दा लड्ने वकिल को थिए? उत्तर रहेको छ
तर्तुलस, प्रेरित 24:1 हामी पाउँछौँ।
र अर्को क्वेसन थियो दाउदले साउललाई गुफामा भेट्दा नमारिकन के गरेका थिए? उत्तर रहेको छ खास्टो काटेका थिए। तपाईँले पहिलो सामुएल 24:4 हेर्न सक्नुहुन्छ।
त्यसै गरी अर्को प्रश्न थियो, यहोशूको शिरमा लगाइएको मुकुट केबाट बनेको थियो? सही एन्सर हो सुन र चाँदीबाट, जकरिया 6:11 पाउनुहुनेछ।
त्यस्तै गरी सेकेन्ड लास्ट क्वेसन हामीले सोधेका थियौँ राजा दाउद परमप्रभुको सामुन्ने उफ्रँदै र नाच्दै गरेको देखेर घृणा गर्ने स्त्री को थिइन्? उत्तर रहेको छ मिकल र तपाईँले पाउनुहुन्छ दोस्रो सामुएल 6:16।
एकदम अन्तिम प्रश्न थियो हाम्रो, बाइबल भरिमा जम्मा कति पदहरू रहेका छन् भनेर। यसको जम्मा पद सङ्ख्या हो 31,102 पद रहेका छन्।
हुन्छ, हामीले क्विज सकिसकेका छौँ र हामीसँग प्राप्त रिजल्ट यस प्रकार रहेको छ।
नरेन मगर।
नरेन मगरले एउटा मिलाउनु भएको थियो, त्यस्तै गरेर नेरियस शेर्पा मगरले दुईटा मिलाउनु भएको थियो,
2, कल्पना राई एउटा,
अनि त्यस्तै सौरभ चौलागाईले दुईटा,
सुजन कुमारले एउटा,
त्यस्तै गरेर मिलाउनु भएको थियो सङ्गीता तामाङले एउटा,
त्यसै गरी पुनम राई हुनुहुन्छ, उहाँले 3वटा मिलाउनु भएको छ।
अनि त्यस्तै क्रिस्चियन केटोले मिलाउनु भएको छ 3वटा,
अनि अन्तमा हुनुहुन्छ हाम्रो लिसा राईले पनि एउटा मिलाउनु भएको छ।
र पुनम राई र क्रिस्चियन केटो दुईजनाले चाहिँ ती तीनटा मिलाउनु भएको छ है। अरू दुई दुईटा एउटा एउटा मिलाउने हुनुहुन्थ्यो। यहाँहरू सबैलाई धन्यवाद छ। र हामीले आज पनि पुनम राई र क्रिस्चियन केटोलाई चाहिँ लकी ड्र गर्नुपर्ने अवस्था आएको छ र हामी आज पनि यो क्विजको नतिजा चाहिँ साँझ 5 बजेपछि हाम्रो पेजबाट प्रकाशन गर्नेछौँ।
भएको छ,
तपाईँहरू हाम्रो पेज हेर्दै गर्नुहोला। साथै तपाईँहरूले हाम्रो युट्युब च्यानल ब्लेस the हिमालयमा गएर यो भिडियोलाई फेरि रिपिट गरेर हेर्न सक्नुहुनेछ।
हेर्न सक्नुहुन्छ।
अघि कतिजनाले क्वेसन बुझेनौँ भन्नुभएको थियो, तपाईँहरूले हाम्रो पेजमा गएर, हाम्रो युट्युब च्यानलमा गएर हेर्नुभयो भने चाहिँ यो भिडियो क्लियर हुन्छ र तपाईँले क्वेसन चाहिँ मजाले बुझ्नुहुनेछ है त। र अन्तिममा कतिजनाले यहाँनिर चाहिँ क्वेसन गरिरहनु भएको थियो जस्तो लाग्यो। क्रिस्चियन केटोले भोलि कति बजेबाट हो भन्नुभएको छ।
कति बजेबाट?
तपाईँहरू बिहानैदेखि चेक गर्दै गर्नुहोस् हाम्रो पेजलाई, त्यसपछि तपाईँले थाहा पाउनुहुन्छ।
हजुर,
अनि जय मसीह हजुरहरूमा, म साउदीबाट भन्नुभएको छ।
साउदीबाट।
लकडाउनको सदुपयोग र आशिषित हुने मौका दिनुभएकोमा धेरै धन्यवाद। धन्यवाद छ हजुर पनि हामीसँग सहभागी हुनुभएकोमा है त।
धन्यवाद, धन्यवाद, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
सुभाष सन्देश कालीकोटेज्यू तपाईँलाई धन्यवाद छ। पुनम राईले नेट एकदम स्लो भयो भने एकदमै दुःख लाग्दो कुरा नि है।
एकदम स्लो भयो जस्तो छ।
क्रिस्चियन केटो बराबर बाँडौँ भन्नुभएको छ है।
सकिएपछि नेट राम्रो आयो है।
कल्पना सकिएपछि नेट राम्रो आयो है भन्नुभएको छ। गाह्रो छ, के गर्ने, चाहिने बेलामा हुँदैन है। लकी ड्र भन्दा पनि दुईजनालाई क्वेसन सोधिनुहोस् न, असल हुन्छ। हामी एकछिनबाट तपाईँहरूलाई इनबक्समा चाहिँ सायद तपाईँहरूलाई इन्भाइट गर्छौँ है त। र त्यसो गर्दा चाहिँ तपाईँहरूलाई चाहिँ अरू पब्लिकली होइन, दुईजनालाई मात्र राखेर हामी सायद त्यो पनि गर्न सक्छौँ है त। ल धन्यवाद छ है तपाईँहरू जतिजना सहभागी हुनुभयो र आज हाम्रो क्विजलाई प्रायोजन गरिदिनु भएकोमा हाम्रो प्रायोजक
राजु लिम्बू भन्नुहुन्छ तपाईँ हो र नुरी शेर्पाज्यूलाई नि धन्यवाद।
एकदमै धन्यवाद भन्छौँ।
उहाँ हुनुहुन्छ हाम्रो शेर्पा मण्डलीका आदरणीय वरिष्ठ पास्टर हुनुहुन्छ। हामी हृदयबाट धन्यवाद भन्छौँ। र जाँदा जाँदै हाम्रो आजको क्विज सकिएको छ अनि
र फेरि पनि हामी भोलि तपाईँलाई भेट्न आउनेछौँ भन्दै आजलाई भने तपाईँहरू सबैलाई भन्छौँ, आजको समय मात्र नभएर बाँकी सम्पूर्ण समय तपाईँको अनि तपाईँको परिवार सबैजनाको आशिषित रहेको होस्, परमेश्वरले चाहिँ प्रशस्त गरिकन आशीर्वाद दिनुभएको होस् भन्दै बिदा हुन्छौँ।
छौँ। दिन एकदमै आशिष दिनुभएको होस्। हामी जय मसीह।
जय मसीह।